अरू मान्छे
बिचरा ऊ बहिनी पस्किनु होला भित्र। अब यतापट्टि, यता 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 पछाडि, यता सर, उता सर पुग्यो। यता पछाडिबाट।
उता पनि
एकछिन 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 एकछिन
यता यता रुचेन।
रुचेन रुचेन हो।
6-9 जस्तो हाल्दा पनि हुन्थ्यो नि। अनि के त अनि एकछिन दुई
यस्तै छ है छोराको जिन्दगी।
हुन्छ हुन्छ हस्।
अब यसो पल्टाउनु भएको छैन, भएको छैन एकछिन।
ल हस् दाजु, म 5 गतेदेखि त्यसमा लागौँ
अब चाहिँ यो माल पास हुँदैछ।
यता। अनि मात्रै विश्वास जित्न सकिन्छ।
हजुर हजुर हजुर।
हामी त्यही उमा छौँ, पहिला काम
सानो सानो चाहिँ ल्याइदिँदैछु, ठुलो त
ए हजुर, पहिला देखाउने।
देखाउने अनि चाहिँ दाताहरू आउनुहुन्छ।
अह अलिकति जोगिनु पर्ने अवस्था छ र यहाँनिर
ए रुवा मार्ग लाग्ने मान्छेहरू चाहिँ यहाँ आउनु क्या, यस्तो बोक्नुपर्छ कि।
निको हुन्छ। रुगा मर्किने ज्वरो नि आइरहेछ हो। ल यसै गरेर हाम्रो यहाँनिर
ठिक छ,
हो, त्यो ढुङ्गा चाहिँ धुनुपर्छ, अरू ठिक छ।
डम्बर सर ठिक छ नि? सकिगयो नि।
सकेको नि होइन अन्त भने
स्ट्रक्चर इन्जिनियर ठिक छ, सकिगयो त नि। ढुङ्गा नुहाउँदैछु त। सबै नुहाउनु।
हाम्रो त दर्शक महानुभावहरू, म कुदेरै भए पनि आइपुगेँ। त्यहाँ पर बाटो बिग्रेको, त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ र हिँड्दै आउनुपर्ने अवस्था पनि छ र एकदम म पनि अलिक सन्चो छुइनँ, बिरामी बिरामी छु, तर पनि कुदेर आएँ।
लास्ट ए लु
ल सबैजनालाई गुड मर्निङ, नमस्कार। र यहाँनिर आज चाहिँ यो ढलाइको काम भइरहेको रहेछ, त्यस कारणले गर्दाखेरि दाजुहरू बिहानै आउनु भएको छैन।
बिहानै आयो।
ओहो, भनेपछि निकै अल्गो हुने रहेछ दाजु,
यो 15 फिट अग्लो जान्छ,
15 फिट। ओहो,
करिब करिब 15-16 फिट जान्छ।
ए भनेपछि यो चार चाहिँ यस्तो यस्तो माथिबाट हुन्छ?
चार, यो एउटा चारको एउटा अङ्ग हो, यो अर्को अङ्ग हो। यसो गरेर माथि यहाँबाट चाहिँ फेरि यिनीहरूको छुटी, यहाँ चाहिँ लप परेको छ कि यहाँ छुटिन्छन्, फेरि माथि लप पर्छ बिचमा, ठ्याक्क फेरि माथि छुटिन्छन्।
ए ए हजुर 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 हजुर। ओहो, ए हजुर, ओहो ओहो, गुड गुड गुड।
अनि यसो गर्नु खोज्छन्, भेट्दैनन्, उनीहरू यसो सम्झेर बसिरहन्छ, यस्तो हुन्छ कि कसो
त्यही भएर लभ भनेको अजम्बरी हुन्छ होइन?
अजम्बरी हुन्छ। त्यस्तो हुन्छ है यो।
ओहो, ए ल दाजु, भनेपछि तपाईँहरू कति बजी आउनुभयो आज?
हामी 7 बजी आइपुगेको थियौँ होला।
7 बजे।
हाम्रो नियमै के हुन्छ नि त 7 बजे प्रायः गरी।
ए हजुर हजुर हजुर।
कसै 7 बजी हिँड्छ, कसै 7 बजी आइपुग्छौँ। टिभी त 7 बजी अगाडि आइपुग्नु भएको थियो। म यसो हेरेँ यहाँ अघि नै नाङ्गै त्यस्तो गराउनु रहेछ।
ए हजुर, एक्सर्साइज गर्दै हुनुहुँदो रहेछ। ए ल, ए आज दोस्रो भनेपछि तपाईँहरू काम आज कति बजीसम्म रहन्छ त आज यो ढलाइ गरी?
अनि दोस्रो म भएँ आज। यो ढलाइ यति आउने हो, यति सकेपछि कामै त हुँदैन।
ए हजुर, ओहो,
काम भनेको अब हाम्रो एकदम बिहान बेलुकासम्म हुँदैन कि, थोरै थोरै कामहरू हुन्छ।
हजुर हजुर, थोरै थोरै, हजुर हजुर
अब आज यति हुन्छ, अब भोलि यसलाई फेरि राख्नु पऱ्यो, यस गर्नु पऱ्यो, पर्सि फेरि यहाँ माथिको अलिक ढलाइ हुन्छ, त्यस्तै त्यस्तै हुँदै जाने हो।
हजुर हजुर। ओहो, ए म त यो दाइका चार चाहिँ यस्तो खालको सुतेर बनाउनु हुन्छ होला भनेको त उठेर बनाउने हुने रहेछ होइन?
यो यतिसम्म चाहिँ हेर्छौँ, यहाँदेखि उँभो कस्तो हुन्छ, सकिन्छ भने उठेरै बनाउँछौँ, सकिँदैन भने सुताएर पनि बनाउँछौँ।
ए हजुर हजुर, ओहो, त्यही त त्यो उसमा हेर्दाखेरि चाहिँ सुतेर बनाउनु जस्तो लागेको छ। ल यहाँनिर यस्तो खालको बनाउनु हुने रहेछ हाम्रो दाइहरूले आएर।
50 हाल्नु, 75 गिटी
यसै गरेर यहाँनिर आज चाहिँ ढलाइको काम हुँदै हुनुहुन्छ।
2 बोरा हाल्नुहोस् है, 2 बोरा ड्याम्मै,
ल
2 बोरा सिमेन्ट 50 बोरा हाल्नुभयो भने अब 3 बोरा गिटी सम्झिनुहोस् न। हजुर भनेको त होइन, M20 भन्छ त सिकेँ नि त होइन।
ए M20 भनेको चाहिँ के हो दाजु?
M20 भनेको चाहिँ के रहेछ भने एकदम राम्रो चाहिँ पिचको लागि ढलाइ गर्ने, जस्तै पर हामीले गऱ्यौँ कि M20 भनेको चाहिँ 1 बोरा सिमेन्टमा 1 बोरा आधी बालुवा 3 बोरा गिटीलाई चाहिँ M20 भन्दो रहेछन्।
ए हजुर हजुर।
त्यो चाहिँ लाउनै सकिँदैन, गिटी मात्रै बढी हुन्छ अनि मिस्त्री त रुँदो पो रहेछ त्यसमा त है।
ए हजुर हजुर
लसै आउँदैन, तर खतरा चाहिँ खतरा छ फेरि, टिकाउ हो तर मिले खास।
हजुर, खतरा टिका हो। ओहो हजुर।
अनि 1 2 3 भन्छौँ, अहिले हामीले गर्ने चाहिँ 1 बोरा सिमेन्ट, 2 बोरा बालुवा, 3 बोरा गिटी गरेर गर्दैछौँ, त्यो छ है।
ए एक बोरा सिमेन्ट, 2 बालुवा, 3 बोरा गिटी।
2 बोरा बालुवा, 3 बोरा गिटी, त्यसलाई चाहिँ 1 2 3 मेरो भाषामा।
ए ए 1 2 3। ओहो हजुर, ल ठिक छ, आफ्नो बुझ्ने भाषा भएन हो नि एकदम हो।
अनि हो नि त, 1 2 3 हो है, त्यो जान्छ, त्यसो छ।
हजुर। ए ल भनेपछि आज यहाँसम्म ढलाइ लिइसकेपछि तपाईँहरूको काम आज हुन है दिनभरिलाई यो।
हुन्छ। फेरि ठेक्कापट्टा त एक त हालिदिन्थ्यो नि, 1 6 9 जस्तो हाल्दा पनि हुन्थ्यो नि।
हजुर हजुर
अनि के त अनि एकछिन दुई चार देखायो, पैसा खायो, सक्यो, बस नरेको हुन्थ्यो होला है।
हो नि। ओहो त्यही त यहाँ दाइहरूले त्यसो गर्नु हुँदैन, हाम्रो यहाँ भिडियो सब प्रत्यक्ष प्रसारण भइरहेछ होइन, श्रमदान हो होइन।
तर म त्यसो गर्दिनँ, त्यही भएर ठेक्का होइन नि त, यो श्रमदान हो। यो श्रमदानमा हामी एकदम म मरे पनि भनेर चाहिँ मेरो नातिले यो इतिहास हेरिराखोस् भन्ने बनाउनुपर्छ क्या।
ओहो हजुर हो दाजु एकदमै हो। र ए हाम्रो दाजु पनि आइपुग्नु भएछ।
नयाँ कर्नी पनि आइपुग्यो।
ल नमस्कार है दाजु, नमस्कार। ल
म त पुरानो पनि मागिसकेको थिएँ कि, माग्नु त म छिटो छु नि।
ए
तरकारी छैन भनेको अध्यक्षले मसँग छ भन्नुभयो, टालटुरो ल्याइदिइहाल्नुभयो।
ए
अब हिजो मैले तपाईँलाई डाई छैन भनेको डाई पनि आइपुग्थ्यो होला रोजन सर, डाई छैन भने आइपुग्थ्यो होला डाई। खोइ डाई ल्यायो साटेर? त्यो साटिनु पर्दैन, त्यो त अनि 10 mm को लिएर आउन, 6 mm को राखेर त अर्कै राखेर। अब यो यसलाई चाहिन्छ।
ए डाई भनेको चाहिँ के हो दाजु?
होइन दुईटा किनेको छौँ नि हिजो हामीले। बिल चाहिँ यता दिनु है त, दुईटा किनेको बिल यता आउँछ।
बिल यताबाट आउँछ। ल
आज बिल ल्याउनु भएन?
ल यसै गरेर यहाँनिर उहाँले काम गर्दै हुन्छ। हाम्रो भल दाइ पुरा डोकोमा यहाँनिर बल्ल बोकेर। हजुर ओहो तपाईँ चाहिँ उभिएर हो स्ट्यान्ड बाई स्ट्यान्ड?
ए यहाँ उयो गिटी राख्ने उयो पैसा नै बनाएको छैन क्या।
होइन डाइटिङ गराएको क्या उसको त्यो बोसो घटाइदिएको, बोसो।
ए बोसो गोल बोसो घटाएको के?
अब हामी जतिको उमेरमा भए त बोसोले पनि केही गर्दैन थियो है। यो बिचरा कलिलै छ, यस्तो छ, अनि घटाउनु पऱ्यो नि त।
के लाउरे लाग्नु भयो दाजु
लाउरे त पहिला भएको नभए सकिएन।
है?
हो
ओहो
के छ नि हालखबर सुनसरी अनलाइन मिडिया।
ठिकै छ दाजु। र यतिखेर हाम्रो दाजुहरूले यसरी यहाँनिर काम गरिरहनु भएको छ। अहिले चिसो छ मौसम पनि, रुगामर्की लागिरहेछ, अलिकति जोगिनु पर्ने अवस्था छ। र यहाँनिर
ए रुवा मार्ग लाग्ने मान्छेहरू चाहिँ यहाँ आउनु क्या, यस्तो बोक्नुपर्छ कि।
निको हुन्छ, रुगामर्की नै ज्वरो नि आइरहेछ हो। ल यसै गरेर हाम्रो यहाँनिर दिदीबहिनीहरूलाई यसरी ड्याम कि ड्याम भनेपछि दाजु यो के अरे गिटी बालुवा सिमेन्ट हिजै झरिसकेको थियो तपाईँहरूको आज ढलाइको लागि?
हजुर हजुर,
ए हजुर
फाउन्डेसन बसाउँदैछ कि।
होइन पुच्छर छ कि
आऊ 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 आऊ।
ल ल
नसमाउने, मलाई पुच्छर समाउने बानी छैन के।
ल यसै गरेर यहाँनिर घोल्दै हुनुहुन्छ है। ल मिक्सरले घोल्यो भने चाहिँ सजिलो हुन्छ होला होइन दाजु?
हजुर
मिक्सरले घोल्यो भने सजिलो हुन्छ होला
हुन्थ्यो खै, तर हामी मिक्सर भन्दा कम छौँ न हामी पनि।
है?
बहिनी हामी त मिक्सर ल है, त ठिकै छ।
ओहो ल है यहाँनिर
अब यो सानो अब यो छ त्यसले गर्दाखेरि
हजुर हजुर ल ल यसै गरेर।
मिक्सरले भए त गर्नु यतिखेर। अब
ए हातले राम्रो हुन्छ दाजु?
मिक्सरले मजाले घोटिन्छ।
ए मजाले घोलिन्छ। ए हजुर हजुर ओहो
हामी मिक्सर भनेको हामी नै हो, मिक्सर
हामी भनेको हामी हो,
मिक्सर हो,
भन्दा पहिला जन्मेको हामी हो कि। हामी
हामी अर्ग्यानिक हो नि त, अर्ग्यानिक मिक्सर हामी।
Organic mixer.
mixer नभए हामी कसै मिक्सर भन्दा कम
ओहो
भाइ यता ल्याउनु ल यो छेउमा।
कहाँ हुन्छ आमामा।
ल भूपाल यता ल्याऊ अरे बा, यता लडाउँ न ल, ल गमऱ्याङ्ग लडाउ त।
ल दाइले यहाँनिर के ल ल ओहो ल
भूपालको खतरा छ।
खतरा छ खतरा। लु यता पनि
सङ्गीतालाई नि यो ल्याउनु भनेको उतै घोप्टाइहाल्यो।
कति टोको भयो?
भयो भयो,
सल्लाह गरेर जस्तो छ।
छ टोको भयो भने भयो।
छटोको भइसक्यो।
भयो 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 भयो।
भयो होला है, भयो होला।
बेल्चा चाहिँ यता ल्याउन। बेल्चा
तिमीले 3 बहिनीले 3 ल्यायो त भयो त।
अझै ल्याउनु आएन भन्ने म त बोक्छु।
छ भयो नि त छ।
अब त छ भइसक्यो।
अब भइसक्यो।
मान्छेलाई
ओहो ल
भिजाइदिएर खाल्टाको पानीले भिजाइदिएर
ओहो केमिकल
कहाँ आउँछ हौ मसला बनाउनु?
आउँदैन रहेछ नि, अघि बेल्चा खेलाबाट थाहा भइसक्यो हामीलाई आउँछ।
मलाई आउँदैन।
त्यति साह्रो नभन्नु, अलिक गर्दन फेरि भएको पनि नाचेर
बिचमा चाहिँ हाल्नु न त्यहाँ बिचमा चाहिँ।
गम्की गम लिएर लाउनु नि।
ओ पानी भएको है, मसला भएको।
पानी भएको उता त सकेको त्यो
भागिहाल्यो नि पानी त, अनि उयो ओह्रालो भएर भिजेकै छैन।
सरसफाइ गरेर आइसकेको
आदिबाटै म आदिबाटै आएको नसकिँदै।
अनि यहाँ अनि ढलाई सुरु भइसक्यो। अनि तिमी आएर सट्ट
सजी आज कहाँ थियो सरसफाइ?
आज गणेश पञ्चोकदेखि
गणेश मान्छौ
कहिलेकाहीँ भन्नु त बगरकोट साइडतिर त्यो भलिबल एरियातिर
जोरसका
खालि उतै मात्रै गर्छ है।
जता त्यही गरोस् न।
यो पाइप त यता राखिदिन्छु ल, म त पानीमा जमिरहेको।
भित्र एउटा भिडियो बनाएर लगाइहाल्नु, म सेयर गरिहाल्छु त्यस्तो गरेर।
कहाँ गर्ने, जसले गर्ने पहिला आफैले अभियान।
ल अनि हो त्यहाँ सुरु हुन्छ होइन, त्यो थियो।
हाम्रो मामिले चाहिँ गर्नु पऱ्यो त्यहाँ भलिबल एरियातिर।
भलिबल एरिया त्यहाँ।
तपाईँको घर अलिक मुनतिर हो नि त,
दाजु ओहो
हो त, त्यो त कहिले आउँदैन।
तपाईँले सुरु गर्नु।
भनेपछि दाजु किन भलिबल एरियातिर सरसफाइ गर्नुपर्ने जरुरी देख्यो, थोरै भनिदिनुहोस् न।
त्यहाँ धेरै अलिक कचडा धेरै देख्यो कि गार्बेज एरिया बनाए जस्तो छ।
हजुर हजुर, त्यो अस्ति फेरि कन्सर्ट पनि भएको थियो नि त, त्यस कारणले गर्दाखेरि पनि।
कन्सर्ट भएर झन् मैला झन् थुप्रेको छ, फोहोर देखेको छ।
तर कस्तो फोहोर देखिएको छ नि त्यो बाटो, त्यो साइड।
अब त्यो अब सरसफाइ अब त्यहीँको स्थानीयले गर्दा मिलेर श्रमदान गरे जस्तो अब सरसफाइ गर्नुपर्ने हो, तर खोइ अब त्यो केही पनि गरेको छैन। तर साह्रै मैला छ त्यो त, अस्ति कन्सर्टले गर्दा झन् मैला भयो, त्यो डम्पिङ एरिया भयो क्या त्यो।
मैला छ होइन।
अब
अब नाला कस्तो आधी भर्नु आँट्यो, नाला सबै नालामा फालेको रहेछ।
त्यो अब
भनेपछि हजुर
नाला चाहिँ नि ओपन, त्यो एउटाले मैले हिजो हेरेको आमामा नालैभरि थुपारेको छ।
अर्को सरसफाइ चाहिँ त्यता बरकोट जाने बाटोमा भलिबल एरिया खेल्ने ठाउँमा ग्राउन्डमा हो, त्यहाँ चाहिँ गरे हुन्थ्यो क्या अर्को बिहिबार चाहिँ।
अर्को सरसफाइ चाहिँ बाटो ग्राउन्डमा। भनेपछि मेरो हल्का साम्पाङज्यूको त्यतातिर पनि ध्यान जाओस् भन्नु खोज्नुभएको।
त्यता पनि ध्यान गयो राम्रो हुन्थ्यो
अनि
हजुर हजुर।
भन्ने
महादेव चोकबाट सदनसम्म पनि गर्दा हुन्थ्यो नि, त्यहाँ पनि कहिले हुँदैन। महादेव चोकदेखि सदनसम्म उहाँ म्याक्स भाइको त घरै उतै हो नि महादेव चोकले, उहाँले त कहिले भन्नुहुन्न।
भनेको त्यही हो क्या, फुटबल चौरी ए भलिबल चौरी, त्यहाँ अस्ति कन्सर्ट पनि भएको थियो
भलिबल चौकी अहिले आवश्यक थियो होइन, जरुरी
भएको थियो।
नि त, साह्रै मैला बनाएको छ त्यो ठाउँ होइन। अब स्थानीयले पनि गर्नुपर्ने, अब मेयर साम्पाङकै आश गरेर पर्खेर पनि त हुँदैन,
हुँदैन।
हुँदैन।
हजुर।
स्थानीयले पनि गर्नु पऱ्यो के। सरसफाइ जति गर्यो त्यति राम्रो हो हामीलाई, के अरे दुख बिमार हुँदैन, हैजा फैलिँदैन होइन, हो त्यो पनि हो। अब जस हप्तामा एकचोटि सरसफाइ गर्दा हुन्छ।
तर हप्तामा एकचोटि सफाइको बार गर्नुहुन्छ, त्यतिखेर चाहिँ मेयरहरूको साम्पाङज्यूको टिम होइन लगायत अभियन्ताहरूतिर जानुभयो भने
हुन्छ।
अभियन्ताहरू गएर त्यो चौरी
अझै जनचेतनामूलक कार्यक्रम पनि हुन्छ, फैलिन्छ होइन। वल्लो घर तल्लो घर माथिल्लो घरलाई एउटा भनौँ न सूचना पनि हुन्छ है।
त्यो हुन्छ। ल हामी हाम्रो हाम्रो काम गर्छौँ है त।
हुन्छ हुन्छ, हस्, thank you दाजु। र यसै गरेर भन्नुहुन्छ उहाँले धरान बगरकोट एरियातिर पनि सफा गर्दा राम्रो हुन्छ भनेर भन्नुहुन्छ। यो कुरा किन निस्को भन्दाखेरि आज सफाइबार थियो र म सफाइबार माथि कार्यक्रममा गएर आएको थिएँ, त्यस कारणले गर्दाखेरि कुरा ठ्याक्क निस्को। ल यहाँनिर आज ढलाइको दिन, यहाँनिर यसरी हाम्रो दाजुहरूले काम गर्दै हुनुहुन्छ, बिहानै आएर यसरी मसला मिक्सचरको काम गर्दै हुनुहुन्छ। यसो हेर्दा त दाजु अब भनौँ न नगरपालिकाले चाहिँ के अरे मिक्सचर पनि किन्ने बेला भएछ होइन?
नगरपालिकाले अब दुईवटा डोजर थपिहाल्नु भयो, जेसिबी भइगयो, रोलर छँदैछ, दुईवटा ट्रिपर छँदैछ।
हजुर,
अब एउटा मसला बनाउने मेसिन किन्नु भयो भने चाहिँ धेरै गजब।
धेरै गजब, धेरै राम्रो होइन, श्रमबाट धेरै काम भइरहेको छ होइन।
किनकि श्रमबाट काम भइरहेको छ, मिक्सर भयो भने चाहिँ अझ हातले भन्दा मेसिनले अलिक मजाले मोल्ने भएर त्यो मिक्सर चाहिँ भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
ए हो हो, तर पनि मिक्सर नभए पनि हातले भए पनि गर्नु चाहिँ हुन्छ।
मिक्सर भएर हातले पनि गर्छौँ हामी, तर हातले जतिको राम्रो भन्दा मिक्सरको त राम्रो।
मिक्सरको राम्रो हुन्छ नि त, मिसिनले गरेको काम र मान्छेले हजुर भाँडामा ल्याउनु पर्छ, घन्टाको हिसाबले ल्याउनु पर्छ होइन।
अब हामीले कतैबाट ल्याउनु पर्ने भाडामा ल्याउनुपर्छ, घन्टा दिनकोले ल्याउनुपर्छ, घन्टाको ल्याउनुपर्छ। यदि हामीले आफ्नै नगरमा छ भने त बच्यो नि त पैसा, त्यो घन्टामा लिनुभन्दा दिनमा ल्याउनुभन्दा बच्छ क्या पैसा।
हजुर हजुर।
नगरमा एउटा मिक्सर भयो भने चाहिँ जता पनि हामी श्रमदान गरेछौँ होइन, यस्तो ढलाई गर्ने काम कति हुन्छ, आफ्नै नगरमा भएर चाहिँ राम्रो हुन्थ्यो।
ओहो ओहो, हजुर हजुर, हुन्छ दाजु, हस्, thank you, धन्यवाद हजुरलाई पनि। यसै गरेर हात खायो, ओहो
च्याप्च्यापी भयो, तेलको हो नि त।
खतरा हुँदो रहेछ नि। ओहो ल, यहाँनिर यसरी मिक्सरले गर्ने काम चाहिँ उहाँहरूले हातले गर्नु भएको छ भने यसरी यहाँनिर काम भइरहेछ। र यतापट्टि चाहिँ हाम्रो ढलाई हाम्रो दाजुहरू हुनुहुन्छ। ल लाइन लाइन बाई लाइन। ल ल हाम्रो दाजु पनि बिहानै आउनु भएको छ, रोजन दाजु।
उता फ्याँकिदिनु हुँदो रहेछ नि क्या।
ल यहाँनिर हाम्रो दाजुहरूले यसरी काम गर्नुभएको छ। म्याक्स दाजु यो चाहिँ खाँद्नु भएको हो?
हजुर यो भाइब्रेटर हो।
यो चाहिँ खाँद्नु भएको? ए भाइ
हो नि, हाँस हौ बहिनी।
ल हजुर, ओहो ल ए ल ठिक छ है। ल यहाँनिर हाम्रो दाजुहरूले यसरी हातले गरिरहनु भएको छ।
ए जान्छ यो मैला होइन, यो त त्यस्तो धुलो अरू एक तगारी मात्रै नहाल्नु
अभि अभि झन्डै मै पस्यो हौ। ल यसरी यहाँनिर भाइबेटरको काम यो एउटा ल ल लौरोले एउटा
नानीहरू डर छ, यो दुई धार परेछ
अहिलेकोमा सबभन्दा सुकिलो भनेको तपाईँलाई देखियो।
दाउराको
त्यही त।
अलिकति जल्दी भाइ हिलो।
सुकिलो मुकिलो हो। ल
बिचमा सर, बिचमा है।
म्याक्स टिम दाजुहरू बिहानै आएर।
होइन, सिमेन्टले त बिगार्छ, धेरै बिगारेको।
बिगारोस् नै अलिअलि, यो त नयाँ पाइन्छ त।
अब त्यही
दिल्लीलाई मान्छेले देख्दा पहिला खोज्नु मन लागिसक्यो।
मिला बहिनी जुस खाऊ।
हजुर नखाऊ अहिले चिसो
हिजो तिमीलाई ल्याइदिनु भएको थियो दाइ, तिमी गइहाल्यौ।
मलाई दिनुभयो, खाएँ मैले। ल यसै गरेर यहाँनिर
उता
दाजुहरूले लाइन बसेको चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। यहाँनिर यसरी ढलाई भइरहेछ। ल दाइले चाहिँ यसरी यहाँनिर भाइबेटरको काम गर्दै हुनुहुन्छ।
ठिक छ मसलाको।
बिचमा ढुङ्गा लाउँदै हुनुहुन्छ यसरी।
ओ भाइ
त्यही त,
अलिक एक तरकारी लगाउँ भने
माटो सरेको ठिकै छ।
हवस् हवस् हुन्छ।
माटो नखाने, माटो नखाने, माटो
ल माटोलाई उता माटोमै हालिदियो।
तपाईँ त
म त साह्रै खटाइ भयो
ओहो दाजु तपाईँको खुट्टा
माटो नजानु,
बुट चाहिने त बुट यतिखेर बुट।
म
एकछिन यहाँनिर ट्राफिक जाम भयो।
ढलाई हुनु मन पर्दैछ उसँग।
तपाईँलाई हालिदिउँ कि भनेर नि मलाई।
माटो झोको, माटो झोको है, माटो झोको है माथिबाट।
यहाँ उमा अलि अगाडि यहाँनिर
तपाईँ समाउनु, तपाईँ उता पछाडि फाल्नु नि, तपाईँ पछाडि फाल्नु नि त, उता ए सर उता फाल्नु नि, उता
दिनु नि मलाई दिनु नि,
यो त मैले फालेको होइन।
भुपाला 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 भुपाला
मलाई दिँदैन बुढो उतै तेरो उतै म त
उता पछाडि हाल्नु,
पछाडि भाइ पछाडि ल।
ए सर
ल
अब
बिचरा ऊ बहिनी पस्किनु होला भित्र।
अब यतापट्टि, यता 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 पछाडि, यता सर, उता सर पुग्यो, यता पछाडिबाट।
म समातिहाल्छु। एकछिन स्टप यता यता रुचेन
एकछिन एकछिन एकछिन
रुट चेन्ज, रुट चेन्ज हो। ओहो माटो धर माटो।
भएन हौ, भएन भएन हौ, भएन भएन, काम गरे भएन हौ।
आज भएन हौ, यो माटो पस्छन् हो।
आउँदै भएको छैन धेरै नभएर
ल मान्छे अलिक
ल अब चाहिँ यो के अरे यहाँको अनुभवी मान्छेले मात्रै गर्नु पर्यो यसमा चाहिँ।
हो के
ल दिपेन ब्रोलाई
ल
त्यही त, यहाँ मसला पनि सकिएछ।
बिचमा मसला बिचमा
ल मसला नि सकियो अब फेरि।
जहाँ भन्नु एकदम ती
यो मसला फेरि अब
बिचमा
ल हाम्रो दाजुले जान्नु हुँदो रहेछ होइन, उदय दाजुले। ल पर्फेक्ट हो नि त नि उहाँ त।
लु भान्जा लु,
ल
काम चला सरकार भान्जा लु।
चाहिँ ढुङ्गे कला पार्कमा हाम्रो धरान 4 लेखेको एउटा चाहिँ यहाँनिर बन्दैछ र आज उहाँहरूले ढलाई गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू यहाँनिर थुप्रै ढुङ्गाहरू छन्, कलाहरू छन् र यहाँनिर कलाकारहरू पनि अब यहाँ बनाएर गइसक्नु कति कुराहरू तपाईँलाई म जानकारी दिइसकेको छु भिडियोबाट। ल दर्शक महानुभावहरू तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ केही गर्न चाहनुहुन्छ भने हाम्रो वडा अध्यक्षज्यू भएर कङ्ग्लाहरू छन्, दाजुहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ भने यसरी।
हाल्ने बेला भयो, यहाँ मर्दन दाइ छोटो भयो।
ओहो फेरि पनि यो मसला सकिसके पछाडि फेरि पनि यहाँ
यत्तिकै निकाल्नु।
मसला बनाउनको लागि चाहिँ फेरि पनि सुरु भयो, फेरि सुरु भयो होइन।
फेरि डोको बोक्दैछु। डोको बोक्नु त केही जस्तो लाग्दैन।
ल तपाईँहरूलाई त गाह्रो भयो होला नि पहिलोचोटि गर्दा त नि।
बिचरा हाम्रो बहिनी यहाँ झन्
अनि हो नि
म त टोकेर गइसकेँ बिचरा हाम्रो दिदीले यहाँनिर झनै मेरो अनुहारतिर लगाइदिनु हो त, कस्तो डोको रहेछ भनेर होइन।
डोको
कोही नभनिकन हिँड्छ त, म बेलुका निकालिराखेको
त्यही त होइन, बिचरा उहाँको टिप पुग्यो नि त, ल आउनुहोस् नानी आउनुहोस्।
एक ठाउँ पऱ्यो नि।
कस्तो हँसाउनु भएको हौ।
सबै झन्डै मेरो अनुहारभरि बालुवा लाएर त्यही त
आयो
भनेको थिइनँ नि, एक बेला हालिदिनु आँटेको थिएँ,
लु पुग्यो भनेको।
ए
यता दाइलाई झनै लाग्यो नि बेलुकाले त।
अनुहारभरि बालुवा भए त म पो ढलाइ हुन्थ्यो त फेरि, मेरो पो मूर्ति हुन्थ्यो यहाँ होइन।
आयो ल
बोक्नु अलिक सक्नु भएन भने छोडिदिनु, म आफै ओसारिहाल्छु।
तपाईँ आफै ओसार्नुहुन्छ किन यो ज्यान हेरेर हो क्या?
पुग्यो भनेर भन्नु न, पुग्यो भनेर भन्नु।
ज्यान होइन, यो हल्का लाग्यो, हल्का हुन्छ।
हल्कै हुन्छ
जानु भन्नु आँटेको थिएँ, एक बेलुका हालेर बेलुका सुइँ उठाएको उदाइ
मान्छे त छैन। ल हाम्रो दाजुले यसरी हाल्दै हुनुहुन्छ यहाँनिर। चाहिँ एक ट्र्याक्टर बालुवा एक ट्र्याक्टर गिटी झरेको हो हिजो।
होइन, आधी आधी जान सानो टेक भइसकेको।
ए आधी आधी। ए ओहो जान अरे, जान अरे। ल ल
नभनिकन कुदेर जान दैलो लाग्यो नि।
10 गाल चाहिँ जान्छ होला यो डोकोमा।
10 बेर छ। ए ओहो ल
दुई टोका लाग्यो है।
कति? 2 डोको 4 डोको भयो, 4 डोको भयो।
30 भयो, 40 भयो।
40 भयो। अब म मात्रै लान्छु सोच्नु।
40 भयो। ए तपाईँ मात्रै हो?
50 होइन त?
50 हो गिटी हाल्नु।
अब गिटी
लानु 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 न।
लानु।
50 होइन त? भयो त नि 50 दाइ। म लाँदैछु ठ्याक्कै 50 भयो।
फेरि यो त कसले फुटाएको भनिदिनु त?
भित्र फेरि
भित्र फुटाउन गाह्रो हुन्छ त फेरि।
फुट्यो, फुट्दो रहेछ।
गुरु फेरि कता छ नि यता भनिदिउ न।
गुरु चाहिँ हो फेरि।
ए गुरु यता।
गुरु चाहिँ वहीँ हो।
ए ल
होइन म फुटाउँदिनँ त्यहाँ कि दाइ हुनुहुन्न त्यहाँ क्या, दाइको नभएर चाहिँ हो, नभए त दाइकै हो त।
ल म्याक्स दाजु यो बिजनेस चाहिँ किन ढुङ्गा लाउनु भएको हो?
यो अब यो फ्रेम लाउनु पर्ने हो कि, त्यो फ्रेम लाउनु भन्दा यो चाहिँ ठिक लाग्छ कि।
हजुर हजुर। ओ
थाहै छैन कि उतापट्टि हो।
ओहो ल हाम्रो रोजन दाई पनि।
अब फ्रेम लाउँदाखेरि यत्रो भाग च्यापेर निकाल्नु पर्ने होइन।
हजुर हजुर।
त्यो गर्दा यतापट्टि भरि माटो भर्नुपर्ने हुन्छ। माटोको ठाउँमा किन why not पक्कै कङ्क्रिट निकाल्नु भनेर के।
ए हजुर बलियो। ओहो
बलियो त 15 फिट अग्लो।
हजुर।
अग्लो ठाउँमा झ्याममै हावाले यसो गर्दाखेरि पक्कै चाहिँ नै सुकेको उत्तिसको जरा निकाल्नु भने त खतरा तर यो भएपछि ड्याङ्गै निकाल्नु सक्दैन नि त।
खतरा। हजुर हजुर। ए
अझ यति मात्रै होइन, फेरि हामी यहाँ माथि पनि अर्को चाहिँ नि यसरी बाँध्छौँ।
ए हजुर।
मान्छे यसरी गरेर यसरी लडायो भने लडिन्छ नि भुङलुङ होइन, यो हात बाँधौँ न।
ए हजुर।
यो त ढुङ लड्छ, तर यसो गरेर गऱ्यो भने यता उडाउँदा यता लड्छ, यता फेकिन्छ नि।
ए हजुर।
यस्तो विङ्स पनि यहाँ हामी पनि बनाउँछौँ।
ओहो ल धेरै राम्रो आइडिया। ल
इन्जिनियर सिक्ने हो कि फेरि मेरो आइडिया कता हो जस्तो लाग्छ।
हाम्रो दाइ पनि। ल
मसला हालेर मात्रै
ल यो एकदम हलेर यो हावाले ढाल्छ, ढालेर त ढाल्दैन है, तर पनि होइन यसो
अलिअलि यता छ। यिनीहरू कुनामा त
यहाँनिर बिचमा ढुङ्गा हाल्नु भएको छ। त्यसपछि ए मसला गर्दै यसरी यहाँनिर हाम्रो म्याक्स टिमले बिहानै आएर यहाँ काम गर्दै हुनुहुन्छ। ल ल के हुँदैछ अरे दाजु?
सिमेन्ट।
ए
यहाँ पनि रहेछ नि
राम्रोसँगले गर्नुपर्छ भन्नु।
सिमेन्ट।
यो पनि सहयोग दाताले दिनुभएको हो?
यो चाहिँ दादाले दिएको हो हिजो।
ए
हिजो खोइ कुन हार्डवेयरले दिएको अरे। अब त्यो चाहिँ अब त्यो हार्डवेयरको नामै बिर्सियो।
ए
यहाँ मुनितिर छ अरे।
देउराली हजुर।
देउराली हार्डवेयर। उहाँले सिमेन्ट बालुवा सबै हो?
बालुवा र गिटी दिनुभएको।
ए बालुवा र गिटी दिनुभएको।
सिमेन्ट त उयो
आधी आधी दिएको थिएँ, आधी आधी दिएको थिएँ होइन?
आधी आधी।
एक ट्र्याक्टर ग्यास गिटी र बालुवा।
सानो ट्र्याक्टरमा आधी आधी थियो सिमेन्टी आधी। ए सरी सिमेन्टी त होइन, सिमेन्टी त हाम्रो रोजन दाइहरूले बिहानै ल्याउनु रोजन दाइले सिमेन्टी प्लाइ
हजुर हजुर। ओहो
प्लाइबोर्ड
प्लाइबोर्ड त्यसोहरू ल्याउनु भएको। रड
ल
गर्दन बचाउ है
ल 2 बोरा सिमेन्ट, 4 बोरा, ए 2 बोरा बालुवा, 6 बोरा गिटी।
राम्रो रेसियो यो चाहिँ।
2 बालुवा मात्रै बालुवा हो र 5 बालुवा?
होइन 3।
3। ए हजुर ल कडा। भनिसकेपछि दाजुहरू यो चाहिँ तेस्रोचोटिको के अरे घोलाइ हो, के अरे
यसलाई भन्छ ढलाइको
ढलाइको मसला। अन्त मसला।
अप्ठ्यारो कुरो के छ भने तपाईँको उतापट्टि हो जस्तो बढी अग्लो छ, भोलि त अग्लोको लेभल निकाल्नु पर्ने हो।
यो जमिन लेभल पुगेपछि हामीले लेभलिङ गर्नुपर्छ, पानी लेभल सिधा बनाउनुलाई पानी लेभल गर्नुपर्छ।
हामी यतिबाट अझ यति चाहिँ गर्छौँ होला कि, यति गरेर फेरि अर्को त्यो विङ्स राख्दै यति पुग्छ
यो त ठेकदारलाई
अनि त्यो विङ्स पछाडि चाहिँ माथि अलिकति यो स्टेप
उता छ ठेकदार।
यति गरौँ, विङ्स यति भेट्छ। त्यो विङ्स चाहिँ मजाले फर्मुला
ए उहाँले दिनुभएको हो दाजु यो बालुवा र हजुर।
म्याक्स टिममा चाहिँ श्रमदाता उहाँ। अस्ति माथि म सङ्क्रान्तिमा हामी गएको, म यता आइहालेँ, म म्याक्समा जोडेँ, अब चाहिँ जोडेपछि जोडेँ
हजुर। हजुर।
बालुवाहरू चाहिँ झार्नुहोस् है त्यहाँनिर कति पर्छ अलिक मिलाएर भनेको थिएँ।
हजुर।
उहाँले नै यो आधा आधा ट्र्याक्टर चाहिँ उहाँकै मार्फतबाट उहाँको
यता देउराली हार्डवेयर उहाँले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर हजुर। ए ओहो, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँको पनि नाम रहन्छ यहाँ, हामी त्यो नामहरू सबै कलेक्सन गर्छौँ, त्यस्तो छ।
हजुर हजुर। ए र दाजु यहाँनिर यो रडहरू सिमेन्टहरू चाहिँ के छ, यो सहयोगदाताले दिनुभएको गएर गर्नुभएको हो कि?
छैन अहिले चाहिँ हामी अब हिजो अस्ति अलिअलि दुई तिनजनाले यहाँ दिनुभएको छ कि यो ढुङ्गाहरूमा नाम लेखाउने के के, अब त्यही खर्च चलाउने अहिले त हामीसँग पैसा छैन, अब गर्दै जाने हो, दाताहरू जुडेला, त्यस्तो छ।
हजुर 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 हजुर। ए त्यही खर्च चलाउँदै हुनुहुन्छ भनेपछि। ए हजुर हजुर।
त्यही नै छ खर्च अहिले चाहिँ।
ल दाताहरू अहिले कतिको तपाईँलाई भनौँ न कन्ट्याक्ट गर्दै हुनुहुन्छ दाजु यो पार्कको लागि चाहिँ के छ?
दाताहरू अलिक ढिलो ढिलो छ, अब हाम्रो काम पनि देखिएको छैन नि त, पहिला त काम देखाउनु पर्ने हुन्छ अनि मात्रै विश्वास जित्न सकिन्छ।
हजुर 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 हजुर।
हामी त्यही उमा छौँ,
सानो सानो चाहिँ ल्याइदिँदैछु, ठुलो त
ए हजुर, पहिला देखाउने।
पहिला काम देखाउने अनि चाहिँ दाताहरू आउनुहुन्छ, दाताहरू तयार हुनुहुन्छ, हामीलाई खोजिरहेको होला उहाँहरूले कति ठाउँबाट, त्यस्तो चाहिँ जोडिदिनु पनि होला।
अह तयारी। हजुर हजुर हजुर, जोड दिनु होला होइन, सहयोग गर्नु चाहनुहुन्छ भने।
हाम्रो सुनचरी अनलाइन पनि बिहानै आउनु भएको छ श्रमदान गर्न होइन, अनि तपाईँको भिडियो मार्फत सबैले यसो हेरेर यहाँको कामहरूबारे पक्कै पनि सेयर पनि गरिदिनुहुन्छ।
हजुर
अनि जो कहाँ सहयोग गरौँ, कहाँनिर चाहिँ आफ्नो बाबुआमाको नामलाई चाहिँ सम्झ्यौँ, आफ्नो पितृहरूलाई कहाँनिर के अरे पितृहरूलाई कहाँनिर चाहिँ हामी सम्झिन सक्ने ठाउँहरू खोजिरहेको हुनुहुन्छ नि त।
एकदमै हजुर। हो।
यो ठाउँमा चाहिँ हामी त्यसरी पनि गर्छौँ। अब जस्तै यो स्मारक भयो बिचमा, अनि साइड साइडमा चारवटा हामी चौतारा पनि हुन्छ।
ए चौतारा फलैचा त्यो माथि शमशेर पार्क जस्तो हो?
फलाइचा त्यो अर्कै खालको हुन्छ, यहाँ ढुङ्गै ढुङ्गाको हुन्छ, ढुङ्गै टाँसेको ढुङ्गै ढुङ्गाको हुन्छ, त्यो राम्रो हुन्छ।
ए हजुर हजुर। यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको हुन्छ। ए हजुर हजुर। ओहो।
त्यहाँ पनि दाताहरू जोडिन सक्नुहुन्छ। अनि त्यो खर्चले पनि फेरि हामी यसलाई नै मेन्टेन गर्ने हो, त्यस्तो छ यहाँ चाहिँ।
ए भनेपछि त्यो फलैचाको चाहिँ कति एक दादाले गर्न चाहनुभयो भने चाहिँ कति पर्छ त्यो फलैचाले?
हामीले त्यसलाई 60,000 गरेको छौँ।
60,000। ए हजुर हजुर हजुर।
त्यति भयो भने अनि यहाँको मेन्टेन गर्न पनि त्यसले गर्छ, उहाँको चौतारा पनि बन्छ, त्यस्तो छ।
जोडिनु होला होइन, शमशेर पार्क जस्तै बनाउनु पर्छ यहाँ पनि होइन।
त्यस्तै अब बनाउनु पर्ने अवस्था आयो।
हजुर
पहिला चाहिँ त्यो ढुङ्गाको कलाकृतिहरू चाहिँ निर्माण गरौँ कसरी भन्ने थियो।
हजुर हजुर
अब दाताहरूलाई जोड्नको लागि त फेरि त्यो पर्याप्त भएन कि, अनि अलिकति एउटा यसको रूप पनि आउटपुट पनि दिनुपर्ने छ क्या, अलिकति राम्रै बनाऊ भन्ने हुन्छ।
हजुर।
यो राम्रै हुन्छ। यो चाहिँ ढुङ्गै ढुङ्गाको बन्ने भएको हुनाले यो चाहिँ एउटा सम्पदा हो कि फेरि, त्यस्तो हुन्छ।
यहाँ चाहिँ फलैचाहरू पनि ढुङ्गाकै बन्छ।
प्रायः हामी ढुङ्गैको बनाउँछौँ।
हजुर ओहो।
ढुङ्गा पातलो नभए उता काठमाडौँ कता गएर पनि ठुल्ठुलो ढुङ्गा किनेर भए पनि लिएर त्यो चौताराहरू त्यसरी बनाउने हो यहाँको चाहिँ।
भनेपछि नेपालमै पहिलो खालको ढुङ्गे पार्क बनाउनु लाग्नु भएको छ होइन?
यो ढुङ्गै पार हो, यो ढुङ्गै पार सबै ढुङ्गैको।
हजुर हजुर हजुर।
हामी त्यता मामाहरूको काम पनि ढुङ्गैको हुन्छ, ढुङ्गै ढुङ्गा जोडेर।
ए भनेपछि हाम्रो लाउरे मामाहरू पनि जोडिनु भएको छ कि के हो दाजु?
उहाँहरू जोडिसक्नु भएको छ।
जोडिसक्नु भएको छ?
उहाँको लागि यहाँनिर हामी 3-4 कट्ठा उहाँको लागि जग्गा छुटिसक्यौँ।
ओहो ल।
उहाँहरू आइसकेपछि यो रणघन भइहाल्यो नि।
हजुर हजुर।
अनि त्यही भएर दाताहरू कोही पछि मेरो ठाउँ भएन कि भनेर कोही गुनासो हुन्छ भने यसो चाँडै
गुनासो हुन्छ, चाँडै सम्पर्क राख्नु होला होइन?
सम्पर्क हुनु राम्रो। अहिले माथि श्रमदान चौतारामा धेरैजना अट्नु भएन, अझै पनि ल चाहियो चाहियो भनिरहनुहुन्छ, त्यस्तो छ कि।
ओहो हजुर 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 हजुर।
त्यसले गर्दा यो पनि त्योभन्दा कम हुँदैन।
ए हजुर हजुर।
त्यो ठाउँ पनि त हिजो कस्तो थियो र हामी काम गर्दा होइन, बगर थियो, केही नै थिएन नि।
हजुर हजुर। हो हो, बगर थियो होइन? हो हो।
अब अहिले पो त्यस्तो राम्रो भयो।
अहिले देश विदेश संसारले निहालिरहेछ होइन शमशेर पार्कलाई होइन?
अहिले त्यहाँ कति राम्रो भयो।
हजुर
त्यो बेला म यसरी काम गर्दाखेरि 5-6 जना श्रमदाताहरू भएर हामी काम गरिरहँदै थियौँ। आरा धरानको त्यो चौताराहरू बनाउँदा माथिबाट मात्रै मान्छेले हेर्थ्यो, रोशनले के गर्छ भनेर भन्थ्यो है।
हजुर। हेरिरहनुहुन्थ्यो होइन? हजुर हजुर।
अहिले कस्तो भयो।
अहिले कस्तो भयो होइन?
अनि त्यो श्रमदान चौतारा हामी म्याक्स टिमहरू भएर त्यो गेटहरू बनायौँ सबै, कस्तो थियो, कति राम्रो।
हजुर। ओहो। एकदमै हो। ओहो बाटोहरू।
अनि अहिले त्यो चौतारा आमा अब यहाँ के बनाउँदैछ मात्रै भन्थ्यो है।
हो हजुर हजुर।
अहिले कति राम्रो भएको छ, त्यसले यति धेरै पर्यटकहरू तानेको छ है। अझै त्यहाँको निर्माण कामहरू सम्पन्न हुनै बाँकी छ। त्यो गर्दा गर्दै पनि यता पनि अब गर्दै जाउँ भन्ने हो। टिम छुट्याएर यहाँ म्याक्स टिमले गर्दै हुनुहुन्छ अहिले, अरू कलाकारहरू आफ्नो आफ्नो छ।
गर्दै हुनुहुन्छ होइन? हजुर। ओहो, कलाकारहरू चाहिँ के छ अहिले आउँदै हुनुहुन्छ कि हुनुहुन्न दाजु?
अब अलिक दिनपछि आउँछ।
ए हजुर हजुर।
प्रायः सबै अहिले व्यस्त छ कि कामहरू, कलाकारहरू थोरै छ नि त, थोरै छ।
हजुर हजुर।
अनि कामहरू सबैको आफ्नो आफ्नो क्षेत्रमा हुन्छ, त्यसले गर्दा अलिक गाह्रो छ। समय मिलाएर उहाँहरू आउनुहुन्छ।
ए हो आउनुहुन्छ?
हामी त्यस्तै वातावरण बनाइदिँदैछौँ अहिले चाहिँ, एकैचोटि भेला हुन नसकेर त्यस्तो छ।
हजुर हजुर। ओहो नसकेर। हो ए हजुर हजुर हजुर।
सबैजना जुट्छौँ।
हुन्छ दाजु, हजुर धेरै धेरै धन्यवाद।
ल ल ल, thank you thank you.
हुन्छ दाजु, हस्, thank you. र यसै गरेर यहाँनिर हाम्रो काम पनि भइरहेछ। दर्शक महानुभावहरू सहयोग गर्न चाहनुहुन्छ भने, यहाँनिर तपाईँहरूले केही बनाउन चाहनुहुन्छ भने हाम्रो रोजन दाजु धरान चारका वडा अध्यक्षज्यू, त्यसपछि हाम्रो के अरे भैरव पाङ्ला दाजुलाई पनि जोड्न चाहनुहुन्छ। र यसै गरेर हाम्रो लाउरे मामाहरू पनि जोडिसक्नु भएको छ यहाँनिर। यसै गरेर हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। ल है, ल है, ल डम्बर दाजु नै आउनुभएछ है। ल नमस्कार है दाजु, नमस्कार।
तपाईँलाई मैले कल ब्याक त गरेँ नि सर, कल ब्याक त गरेँ नि।
ल
हो र, म गाडीमा आएर
ल
साजनलाई त्यहाँ कल गर्नु पर्ने यो चाहिँ बाटाहरूले दिएको होइन, राम्रो भयो।
यसो गर्दा गर्दा तपाईँ लुकिहाल्नु भयो पन्ध्र खोल्दा खोल्दै।
आइपुग्छ अहिले
अनि नपुग्ने रहेछ, अब
ल वडा अध्यक्षज्यू पनि
हात मिलाए जस्तै है,
अझै
आइसक्नु भएको छ भने
ल हात मिलाए जस्तै।
नयाँ सामानहरू जाने रहेछ। अब दिन्छ मिलाएर हामी यता हिसाब गर्दै हेरौँला नि त होइन।
यो तरिकाले हो।
नमस्कार दाजु, ल नमस्कार।
तपाईँलाई माथि निक्लेपछि पनि कल गर्ने विचार गरेको थिएँ कि यतिसम्म यही हो।
ल ए ल
उहाँहरूले
ल
त्यसलाई यता
लु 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 तपाईँलाई स्वागत छ ल, एकदम तपाईँ।
स्वागत भन्दा नि हेरिरहेको छु नि, कति प्रोग्रेस हुँदैछ, भिडियोमा त हेरिरहेको छु, कति गइसक्यो।
अन्त अब यहाँ उठ्दैछ बिस्तारै, हामी पनि आउनुभयो
ल यहाँनिर
ए बालुवा त बालुवा ढलाइमा
पर गएको भन्दै थियो।
भाइ 1 2 3 है, 1 2 3। म यहाँ चेक गर्छु, यसो चाट्छु, चाट्दाखेरि थाहा भयो, थाहा पाइहाल्छु म त फेरि।
अघि बिहानदेखि पो आएछ त साथीहरू त
खेल होला नि।
चाहिँ यो अब ट्याङ्क पनि सकिने भयो।
भरे भरे के
आज सकेर जाने अरे।
चाट्ने पो लु भएन है, चाट्ने अरे हौ।
त्यो चाहिँ अब तल बक्सा बनाउँदा पनि अब
थाहा पाउँछ नि।
ठुलै ढलान गर्दा पनि यहाँसम्म निकाल्दैन होला।
इकोनोमी तरिकाले गयो नि त, ठिकै हुन्छ।
अझै
प्लम कङ्क्रिट
वेट पनि त्यसले अझै लियो।
के छ दाजु, ठिक छ रे इन्जिनियर साहब?
बेसमुनि त ठिकै छ, माथि
छैन होला है।
डम्बर सर ठिक छ?
हो, त्यो ढुङ्गा चाहिँ धुनुपर्छ, अरू ठिक छ,
ठिक छ,
पानी
प्लम कङ्क्रिट ठिक छ।
डम्बर सर ठिक छ नि? सकियो नि।
सकेको नि होइन अन्त भने
स्ट्रक्चर इन्जिनियर ठिक छ, सकिएको त नि अब।
वेट पनि हुन्छ।
ढुङ्गा नुहाउँदैछु त सबै नुहाउनु।
हाम्रो त ढुङ्गा न
ए ढुङ्गा नुहारन गर्दा ए भनेपछि त हो त,
धेरै जाँदो रहेछ सिमेन्ट त फेरि।
तपाईँको डिपार्टमेन्ट त्यही हो, ढुङ्गा
हो नि त।
अब बक्सा बनाएको थोरै जान्छ नि त।
तरुल पनि त खाँदाखेरि माटोसँग कसले खान्छ त है बहिनी?
होइन, तर यसको भोइसमा त सिमेन्ट त
हो, गुड गुड।
कन्दामूल पनि त पखाल्नै पर्छ, पखालेर खानु पर्छ।
टिटी गएन नि त।
माटो त खाँदौँ, माटो खाने त सालाको।
कन्दाबुल भन्छ।
ल
पानीको साथीहरू हेर
पानी गयो बेलुका गफै गफाएर।
हाम्रो इन्जिनियर उहाँ गोर्खा चौतारीको हाम्रो दाजु नि आइसक्नु भएको छ।
यो चाहिँ ढुङ्गा धुनुपर्छ, ठुल्ठुलो ढुङ्गा धुनुपर्छ यता। यो चाहिँ है ढुङ्गा है, यो ठुल्ठुलो ढुङ्गा धुँदा चाहिँ राम्रो सजिलो हुन्छ है।
तल पनि भिजाइदिँदा हुन्छ, पाइप आउँछ भने
अब चाहिँ यता घुमाउनु, यो ठुल्ठुलो गर्ने अरे।
कता के पुग्छ?
सर
यिनीहरू अलिक नुहाइदिउँ पहिला,
ल हाम्रो दाजुले ढुङ्गालाई नुहाउँदै हुनुहुन्छ।
पखालौँ है पानी त यहाँ
यसो गर भने चाहिँ होइन मजाले त्यो सिमेन्टले समाउँछ।
सिमेन्टले समाउँदो रहेछ अनि त्यसो गर्दाखेरि क्या, अनि त्यसो गर्दाखेरि त फेरि सिमेन्टले छोड्यो भनेदेखि त बर्बाद भइगयो।
ल एकदमै
टाइटानिक जहाज डुबे देखेको थिएँ, त्यस्तै यो संरक्षण।
13 फिटको चाहिँ जाने गरौँ यहाँ।
यो डायमिटर कि रेडियस भने 4 को हो?
यो 3 हुन्छ यहाँभित्र।
होइन, यो बाहिरको चाहिँ
यो बाहिर चाहिँ यतिमा चाहिँ 2.5 को हुन्छ, यो 2.5 गर्दा यो 3 हुन्छ कि ठ्याक्क 8 फिट हुन्छ।
2.5 होइन, अनि 2.5 3 8 फिट
अनि हामी प्लाइवुड काटेर सट्टै स्टाइलको नक्सै बनाउँछौँ प्लाइवुडमै, अनि त्यसरी ढलान गर्दै जाने। अनि 8 9 10 1 12 2.5 हुन्छ।
त्यसो होइन। यो 2.5 हो, अनि यो
यो 3 हुन्छ बिचको,
3
अरू 8को हुन्छ यो।
4 2.5 5.5 को रेडियस हुने भयो होइन।
8 फुट आयो, 9 10 11, 11 हुन्छ।
अनि योबाट घुम्दाखेरि यो नै माथि जाने हो, यहाँ
यहीँ पुग्दो रहेछ यसको राउन्ड त्यहाँ पुग्छ।
राउन्ड यहाँ पुग्छ होइन। अनि त्यो 4 जस्तो भयो।
हो त हाम्रो 14 फिट चाहिँ पुग्ने भयो कि यो झन्डै 2.5 जति चाहिँ हाइट निकाल्नु पर्ने छ यो स्ल्याबलाई।
अनि यो हाम्रो माथि चाहिँ कति जान्छ?
यसको जम्मा 13 फिट जस्तो हुने भयो यहाँदेखि।
माथि हाइट चाहिँ होइन, यहाँदेखि त्यो ग्राउन्ड लेभलदेखि यो रड चाहिँ
यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ तपाईँको 15 फिटको हाइट बनाऊ कि भन्दैछु, यसलाई अलिकति हाइट गरेर।
हुन्छ हुन्छ,
तर धेरै हाइट देखिन कि जस्तै, तर हुँदैन होला, ठिकै होला
होइन ठिक छ ठिक छ। उताबाट नि
ठिक छ, ठिक छ।
है।
त्यो हाम्रो यो उहरू आउनु पऱ्यो नि त।
त्यसले गर्दाखेरि यति आउँछ होला।
13 फिटको
तर
यहाँ चाहिँ म्याक्स ग्रुप भनेर उहाँले बनाउनु हुनुहुन्छ।
बनाउँदाखेरि बेस अनि रोड चाहिँ कसरी घुमाउनु भन्ने छ?
रोड चाहिँ हामी यो जुन सेप हुन्छ त्यही अनुसार घुमाएर ढलान गर्ने।
यो चाहिँ यहाँनिर बन्दैछ, हाम्रो दाजुहरूले बनाउँदै हुनुहुन्छ।
त गएन ल भाइ, अचार त अझै रहेछ त, अचार
यहाँनिर ढुङ्गालाई नुहाउँदै हुनुहुन्छ। ल न्वारन गरिदिँदै हुनुहुन्छ है हाम्रो दाजुहरूले।
नरम गरेको छैन यहाँ पानी माटो ढुङ्गा।
कस्तो राम्रो देखिँदो रहेछ हेरी। हाम्रो दाजु ल दर्शक महानुभावहरू, ल सैनिक पारेर चिल्लो बनाइदियो भने यतापट्टि चाहिँ
होइन, भारी लगाइदिँदै थिएँ कि।
हाम्रो दाजुहरू चाहिँ यहाँनिर।
अब अर्को खेप पल्टाउन आइहाल्छ नि। पल्टाउनु साह्रो हो,
साह्रो दाजु, साह्रो।
साह्रो मिक्सर हुन त गाह्रो छ,
त्यो पनि तपाईँले त यसो चप्पल लाउनु भएको छ, जुत्ता लाउनु पर्थ्यो नि त। जुत्ता खान्छ सबै सिमेन्टले खुट्टा।
खाँदैन एक दिनको
एकछिन खाँदैन,
पाकेको खुट्टा आयो सिमेन्टीसँग पाकेको।
पाकेको खुट्टा।
यस्तै छ है छोराको जिन्दगी।
ठिक छ। अब यसो पल्टाउनु भएको छैन, भएको छैन एकछिन। अब चाहिँ यो माल पास हुँदैन, पल्टाउनु
यस्तै छ है छोराको।
अब रेडी भयो दाजु, अब रेडी भयो मसला।
अब चाहिँ भयो मसला।
ल ओहो ल
यो त मिटरले
ल दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। जानकारी जतिसम्म हजुरलाई सक्दो दिइसकेको छु। र यहाँनिर ढलाई हुँदैछ धरान 4मा र यहाँनिर म्याक्स टिमले चाहिँ दिन प्रतिदिन यहाँनिर दिनै आएर चाहिँ काम गर्दै हुनुहुन्छ ढुङ्गेकला पार्कमा। ल समय निकै नै लाग्छ उहाँहरूलाई, आफ्नै घरको खाएर आउनुपर्ने हुन्छ होइन। आज चाहिँ बिहानै आएर यो काम सकेर मात्रै घर गएर उहाँहरूले खाना खानुहुन्छ। कोहीले सहयोग गर्नु चाहनुहुन्छ भने, दाताहरू हुनुहुन्छ भने उहाँलाई खाजा र खानाको व्यवस्था पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्छ। यहाँ पार्कमा संरचनाहरू बन्नेछ, त्यसको लागि पनि तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ सक्नुहुन्छ। यसै गरेर चाहिँ यहाँनिर काम यसरी हुँदैछ। ल है, आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।